डिलरहरू, पैसाको चाहिँ सेटिङ मिलाउने, काम गर्ने कुराको सेटिङ मिलाउने, त्यो चाहिँ डिलरहरू मात्रै भए, लिडर भएनन्। त्यसकारण यो प्रेजेन्ट जुन तथाकथित लिडर भनिएका व्यक्तिहरू छन्, यी डिलर हुन्। यिनीहरूसँग नेसन बिल्डिङको कुनै एजेन्डा छैन, सामाजिक रूपान्तरणको कुनै भिजन छैन, कुनै एजेन्डा छैन, सुशासनको कुनै एजेन्डा छैन। र अहिले चाहिँ के भने स्टेट चाहिँ हाइजेक भएको छ, राज्य नै अपहरित भएको छ। र अहिले के भएको छ भने खराब यो ग्रेसमको एउटा सिद्धान्त छ कि बजारमा भएका असल सिक्कालाई खराब सिक्काले चलन चल्तीबाट बाहिर गरिदिन्छन्। अब राजनीतिको बजारमा कुनै असल सिक्का चल्नेवाला छैन। वैकल्पिक राजनीति गर्छौँ भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है। तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ। चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिएको छ यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर अढाई अढाई करोडको गाडी चढिन्छ। अलिकति पनि लज्जा भन्ने छैन। त्यस्तो व्यक्तिलाई यो त भगवान हो, यो त हाम्रो मुक्तिदाता हो, यसले हाम्रो मुक्तिको लागि यो आएको हो भनेर अहिले पनि मान्छेहरू पत्याउन तयार छन् भने यो देशको कसैले भलो गर्न सक्दैन, यो जनतालाई कसैले सुशासन दिन सक्दैन।
हामी एउटा गलत कुरामा चाहिँ के छ भने प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीलाई नै गाली गलोच गर्छन् कि हाम्रो भगवानलाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छ, हैन? अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछन्। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन। एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? अरू यहाँ पत्रकारहरूले तलब पाउँदैनन्, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, त उहाँलाई चाहिँ के छ भने सुरुमै 75 लाखको त पहिल्यै चेक दियो, पहिल्यै तलब एडभान्स तलब बुझायो। यहाँ 6-6 महिना 8-8 महिनासम्म एकै वर्षमा यहाँ चाहिँ पत्रकारले तलब पाएको हुँदैन मिडियामा, त उहाँले एक वर्षको 6 महिनाको पहिला तलब नै एडभान्स दियो, एक महिनाको 6 लाख 8 लाख दियो, गाडी नै 2.5 करोडको दियो। भनेपछि यो त के छ भने एउटा गरिबहरूको पैसामा, निमुखाहरूको पैसामा, आवाजविहीनहरूको पैसामा आज चाहिँ के छ भने रजगज भएको छ, राष्ट्र ठगीमा परेको छ, राष्ट्रलाई ठगिएको छ। र म एउटै रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो, तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। दरिद्रतालाई चाहिँ के छ भने पर्पिचुएट गरिएको छ, दरिद्रतालाई निरन्तरता प्रदान गरिएको छ। र म के भन्छु भने यी सबै नेताहरूको, भ्रष्ट कर्मचारीहरूको, सहकारी ठगहरूको यो सारा पैसा चाहिँ के छ भने यदि यसको छानबिन भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन। यो पैसा नै काफी हुन्छ नेपालको विकास गर्नको लागि। नेपालमा कतिवटा बाटो बन्न सक्छ, स्कुल बन्न सक्छ। आज चाहिँ स्कुलका बच्चाहरूको म टोयलेट छैन, त्यहाँ बिरामीहरूले दुर्गम क्षेत्रमा सिटामोल पाउँदैनन्, खानेपानीको व्यवस्था छैन। तर आज एउटा नेता चाहिँ के छ भने 5-5 करोडको गाडीमा चढ्छ। अलिकति पनि लज्जा छ यिनीहरूलाई, अलिकति पनि सेन्स अफ सेम छ, अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू हुन्, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ, तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ। तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो? त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। त्यति मात्र होइन, शाखा विस्तार गर्ने कुरालाई रोकिएको छैन, कुनै क्षमतै नभएको एक एकवटा भूगोलमा भूगोललाई आधार बनाएको छ शाखा खोल्ने, त्यो कुरा चाहिँ बन्द गरिनुपर्छ। सहकारीको चाहिँ नयाँ नयाँ शाखा खोल्ने कुरा पनि बन्द गरिनुपर्छ। र एउटै कुरा म के भन्छु भने किन चाहिँ के हो भने सहकारी पीडितहरूसँग किन छलफल गरिएन, किन चाहिँ यसका विज्ञहरूसँग किन छलफल गरिएन, किन हतार हतारमा चोर बाटोबाट, हामी त पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, त किन संसदमा कानुन बनाइएन, संसदलाई को अधिवेशन किन बोलाइएन, त्यहाँ किन बिल पेश गरिएन, त्यहाँ किन छलफल गराइएन? किनभने चोर बाटोबाट एउटा चाहिँ डिफेक्टिभ ल एउटा चाहिँ त्रुटिपूर्ण कानुन उहाँहरूले ल्याउनु भएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि केही प्रावधानहरू धेरै आकर्षक छन्, तर एउटा कुरा के छ भने त्यसबाट कुनै हल हुनेवाला छैन। रकम फिर्ताको सुनिश्चितता कहीँ कतै छैन। र एउटै कुरा के छ भने सहकारी जुन अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्ति जफत गरेर गरिनेछ। उनीहरूले सम्पत्ति आफ्नो नाममा राखेकै छैन। जीबी राईको नाममा कतिवटा सम्पत्ति छ र रवि लामिछाने जस्ताको नाममा भएका सम्पत्ति पनि सबै 28 करोडको ट्रान्जेक्सन देखिन्छ, तर खातामा अहिले बहुत न्यून पैसा छ। त्यो पैसा कहाँ पुग्यो, कहाँ पुग्यो? सबै पैसा हुन्डी गरेर भएको छ। सारा चाहिँ के छ भने सहकारी ठगहरूले क्रिप्टो करेन्सीको कारोबार गरेका छन्, अर्काको नाममा चाहिँ के छ भने सम्पत्ति जोडेका छन्, हुन्डीबाट त्यो पैसा चाहिँ बाहिर पठाएका छन्, ट्याक्स हेभेन कन्ट्रीमा पठाएको छ। नेपालको कानुनले विदेशमा पैसा पठाउन दिँदैन, तर के छ भने नेपालको सारा रकम चाहिँ के छ भने अहिले विदेशमा अपचलन गरिएको छ। सहकारी ठगहरूले पनि त्यही गरेका छन्, भ्रष्टाचारबाट भएको कमाई पनि त्यही गरिएको छ। आज चाहिँ के छ भने केपी ओलीजीको बारेमा जुन आयो कि अरबौं रुपियाँको कुरा, त्यो चाहिँ के छ भने अब टेलिकम कम्बोडियाको हो कि कहाँ हो, तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ चाहिँ त्यो पैसाको चाहिँ खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर मात्र हुँदैन। त्यो कुरामा पनि चाहिँ के छ भने छानबिन हुनु पर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी चाहिँ के छ भने भ्रष्टाचार भएको छ। आज गिरिबन्धु जस्ता चाहिँ प्रोजेक्टहरू छन् जसमा चाहिँ अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, वाइट बडीमा अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, सहकारीमा अरबौं खरबौंको भ्रष्टाचार भएको छ। त्यो सबै पैसाको पाइ पाइको चाहिँ हिसाब हुनुपर्छ। पीडितहरूले आफ्नो पैसा फिर्ता हुनुपर्छ। दुईटा चिज हुनुपर्छ, एउटा पीडकहरूलाई दण्डित गर्नुपर्छ, पीडकहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, जोसुकै होस्। You ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, गृहमन्त्री किन नहुनुहोस्। हिजो चाहिँ के छ भने गृहमन्त्री भएर अनुसन्धान प्रक्रियालाई चाहिँ ब्लक गरिएको थियो, अनुसन्धान प्रक्रियालाई दबाइएको थियो। र वास्तवमा साँच्चीकै भन्यो भने अब यो नेपालमा संस्थाहरूको कुनै पनि मर्यादा बाँकी रहेन। महान्यायाधिवक्ताको कार्यालय दुरुपयोग गरियो र के लेख्न लगाइयो भने कुनै यहाँ अभियोग छैन, कुनै उजुरी छैन, कुनै जाहेरी दरखास्त परेको छैन भनेर महान्यायाधिवक्ताबाट लेख्न लगाइयो, प्रहरीबाट लेख्न लगाइयो। अहिलेको चाहिँ आइजिपीले त आएर संसदको कमिटीमै बोल्नुभयो कि उहाँको विरुद्धमा कुनै उजुरी छैन, कुनै आरोप छैन, तर उजुरी त रहेछ। अहिले कहाँबाट त्यो आयो भनेपछि चाहिँ के हो भने हरेक इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने अमर्यादित बनाइएको छ, त्यसको विश्वसनीयतालाई समाप्त गरिएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा पीडित जो चाहिँ के छ भने मानव तस्करीमा परेको छ, उसले पैसा बुझाएको छ एउटा नेतालाई र जापान जान पाउँछु भनेर उसको पैसा पनि खाइएको छ र उसलाई चाहिँ के छ भने उनीहरूलाई जेल पनि पुर्याइएको छ, तर त्यो मानव तस्करीमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता कार्यालयले, सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यस्तो न्यायाधीश भनेको मुलुकको न्यायको लागि खतरा हो। यस्तो न्यायाधीश भएसम्म जनताले न्याय पाउँदैन, यसले दण्डहीनतामा उनाउँछ। आज चाहिँ के छ भने पीडितहरू चाहिँ थुनामा जानुपर्ने, तर पीडकले चाहिँ उन्मुक्ति पाउने र सर्वोच्च अदालतको बेन्चमा बसेर न्यायाधीशले त्यसलाई चाहिँ सदर गर्ने, यो कस्तो न्याय प्रणाली हो? यसको बारेमा चाहिँ के छ भने संसदमा प्रश्न उठ्नुपर्छ। र म त के भन्न चाहन्छु भने संसदलाई म आह्वान गर्न चाहन्छु, यस्तो चाहिँ के छ भने कार्यक्षमताको अभाव भएको व्यक्ति जसमाथि बदनियत छ, जो अदालत भनेको त जहिले पनि पीडितको हुन्छ, अदालत भनेको कहिले पनि पीडकको हुँदैन। र यस्तो न्यायाधीश जसले न्यायपालिकाको गरिमालाई खण्डित गर्छ, जसले न्यायपालिकाको विश्वसनीयतालाई, साखलाई खण्डित गर्दछ, न्यायपालिकाको विश्वसनीयतालाई विसर्जित गर्छ, त्यस्तो न्यायाधीशलाई कारवाही गर्न नपर्ने? न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु कि यस्तो न्यायाधीशप्रति तुरन्त चाहिँ के भने छानबिन प्रक्रिया अगाडि बढाइनुपर्छ। त्यसमा के हो सत्य तथ्य, कसरी चाहिँ के छ भने योभन्दा अगाडिका आफ्ताब आलमको नजिर थियो, त्यो नजिरलाई कुल्चियो, सुन्तली धामीको नजिर थियो, जसमा चाहिँ महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्दाखेरि त्यो निर्णय बदर भएको थियो। र आज चाहिँ के छ भने त्यही परमादेशको कारणले आज चाहिँ उनी यो चाहिँ आफ्ताब आलम चाहिँ उनलाई जन्मकैद भएको छ। भनेपछि के छ भने अब चाहिँ के छ भने यो देशका युवाहरू जाग्नुपर्ने बेला भएको छ।
तर यो देशका नेताहरूले यो देशका युवाहरूलाई बाहिर पठाएका छन्। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउनु।
होइन, दिनेशजी, पीडितहरूले न्याय पाउनु कुरा आज मुख्य एजेन्डा हो।
हजुर, एक्ज्याक्टली
कसरी न्याय पाउँछन् र जनताहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउन षड्यन्त्र गरिरहेको छ सरकारले, वास्तविकता के हो?
होइन। यसमा के हो भने पहिला प्रतिशोधको कुरा आयो, अब के छ भने एउटा प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको हो। केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोइ कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनिराखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस्। र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा होहल्ला गर्ने होइन। सडकमा होहल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन्, होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। राजसभाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदाशयता तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिरहनु, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ।
सर एउटा
रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
सर म फेरि एउटा प्रश्न गरेँ।
हजुर,
रवि लामिछानेलाई तपाईँले पटक पटक दोषी हो भनेर भनिराख्नु भएको छ। तपाईँको आफ्नो, तपाईँ एउटा अधिवक्ता पनि तपाईँको नजरमा चाहिँ दोष हुने कारणहरू के के हुन सक्छन्, एउटा यो भनिदिनु होला। अर्को कारण, अर्को जसरी तपाईँको जुन अहिलेका आइजिपी छ बसन्त कुँवर र अहिलेका सम्मानित प्रधानमन्त्रीज्यू टङ्कबहादुर सुब्बाले उहाँ निर्दोषी भनेर भन्नुहुन्छ अहिले, उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन यो विषयमा भनिदिनु।
होइन, एउटा कुरा त के हो भने रवि लामिछानेको बारेमा मैले धेरै कुराहरू बोलिसकेँ। अब अहिले त्यो मुद्दा विचाराधीन छ, न्यायिक प्रक्रिया क्रियाशील छ। त्यो ट्रायल प्रोसेसलाई चाहिँ हामीले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई क्रियाशील हुन दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुगौँ। तर छानबिनले जुन प्रमाणहरू देखाएको छ मैले त्यसको चाहिँ उल्लेख गरिसकेँ। छानबिनले जे जे प्रमाणहरू देखाएको छ त्यसको आधारमा चाहिँ के हो भने उनलाई चाहिँ के छ भने न्यायिक प्रक्रियाले चाहिँ आफू आफ्नो एउटा निष्कर्षमा पुग्छ। र एउटै कुरा के छ भने अघि पनि मैले भने, प्रहरीको आइजिपी मात्र होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो तत्कालीन त्यो बेलाको वास्तवमा यो इन्स्टिट्युसनलाई समाप्त गर्नुभयो। महान्यायाधिवक्ता भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, प्रहरी भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, उसले त कानुनलाई टेकेर गर्नुपर्ने हो। त्यस कारण के छ भने आज संस्थालाई चाहिँ अमर्यादित गर्ने काम भयो, त्यसको विश्वसनीयतालाई खण्डित गर्ने काम भयो, त त्यो हुनु हुँदैन थियो, त्यो गम्भीर चिन्ताको विषय हो। त्यस कारण यो रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई, त्यसको गरिमालाई पनि खण्डित गरेको छ। त्यो पनि एउटा चाहिँ के छ भने त्यसको साइड इफेक्टहरू त्यो भएको छ। कसरी चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति जब सत्तामा हुन्छ उसले कसरी न्यायिक प्रक्रियालाई, कानुनी प्रक्रियालाई कसरी तहस नहस गर्दो रहेछ भन्ने कुराको त्यो चाहिँ एउटा उदाहरण पनि हो। त्यसकारण एउटा कुरा के छ भने यस्तो चाहिँ आरोप लागेको व्यक्तिलाई हामीले पहिले नै भनेको थिएँ, जसमाथि चाहिँ के छ भने आरोप लागेको छ, जबसम्म यो उनले चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा उनको निर्दोषिता स्थापित हुँदैन तबसम्म उनी चाहिँ गृहमन्त्रीमा जानै हुँदैन। तर उहाँले चाहिँ के गर्नु हो भने गृहमन्त्री नै चाहिन्छ, पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीजी पनि उहाँको बचाउमा आउनुभयो, प्रचण्डजी त अहिले पनि बचाउमा हुनुहुन्छ, प्रहरी संयन्त्र बचाउमा आयो। आज चाहिँ के छ भने मिडियामा न्युज आएको छ कसरी प्रचण्डले प्रहरीको चिफलाई, महान्यायाधिवक्तालाई, सारालाई बोलाएर भन्नुभयो ल मुद्दा नचलाउने चाहिँ तारतम्य मिलाउनुहोस् है तपाईँहरू, त्यो बाटोमा लाग्नुहोस् भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यो सबै कुरा आएको छ। त्यस कारण के छ भने यो त गम्भीर चाहिँ ड्यामेज भएको छ मुलुकको चाहिँ के छ भने एउटा कानुनी प्रक्रियामाथि चाहिँ के छ भने खेलवाड भएको छ र यस्तो कुरा अब नदोहोरियोस्। अब चाहिँ के छ भने अनिवार्य रूपमा जोसुकै दोषी होस् कानुनले आफ्नो काम गर्न पाउनु पर्यो र नागरिकले चाहिँ न्याय पाउनु पर्यो, नागरिकले चाहिँ पैसा फिर्ता पाउनु पर्यो।
अधिवक्ताजी, अब एउटा प्रश्न जस्तो लीला बल्लभ अधिकारीको विषयमा उहाँलाई मानव तस्करको आरोप लाग्यो, यद्यपि जिल्ला न्यायालयको कार्यालयले मुद्दा नचलाउने निर्णय भएको छ, विरुद्ध तपाईँ सर्वोच्चमा रिट हाल्न जानुभयो तर रिट खारेज भयो, फेरि पुनर्निवेदन दिने कुरा आएको थियो, अब पुनर्निवेदन दिन जानुहुन्छ तपाईँ?
होइन, पुनर्निवेदन पनि सबै दिएर अहिले त्यो भएको छ। तर यसमा अब हामी चाहिँ म अध्ययन गर्दैछु कि अब के बाटो हुनसक्छ।
होइन, न्यायालय प्रभावित भएको हो कि होइन लीला बल्लभ अधिकारी
होइन, त्यो त 100% भएको हो।
प्रभावित भएको
त्यसमा चाहिँ न्यायालयले चाहिँ के गरेको छ भने मुद्दा नचलाउने निर्णयलाई चाहिँ सही थापेर यो चाहिँ के छ भने न्यायको चाहिँ के छ भने लाई स्खलित गर्ने काम भएको छ। यसबाट चाहिँ न्यायपालिकाको गरिमा खण्डित भएको छ, यसको विश्वसनीयता चाहिँ खण्डित भएको अवस्था हो।
तपाईँको आज पनि दाबी चाहिँ लीला बल्लभ अधिकारी कुनै न कुनै हिसाबले कानुनी उपचार आउनुपर्छ।
होइन, एकदमै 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 लीला बल्लभ अधिकारीलाई अहिले पनि कानुनको दायरामा ल्याउने चाहिँ कर्तव्य चाहिँ राज्यको हो। किनभने उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। त्यस कारण के छ भने यसका
अब न्यायालयले विवेक पुर्याउला त, तपाईँले भने जस्तो होला त?
होइन, न्यायालयले विवेक पुर्याउनै पर्छ। मैले अघि पनि भने आकाशै खसे पनि न्याय हुनै पर्छ। र न्यायपालिकाको सबैभन्दा ठुलो धर्म के हो भने जस्टिसलाई अपहोल्ड गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु होइन, चल्नै पर्छ, त्यो चाहिँ मेरो माग हो।
लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा चल्छ एक दिन, होइन?
Thank you so much, thank you so much Dineshji.
यो सहकारीमा जे जति सम्पत्ति अपचलन भइरहेको छ त्यो अपचलनमा चाहिँ मेरो अलिकति पृथक दृष्टिकोण के छ भने अपचलन विभिन्न बाटोबाट हुने तर त्यसको दायित्व चाहिँ प्रकारान्तरमा गएर राज्यले लिने, यो पुरानै प्रविधि हो। जस्तो माओवादीको पनि 20 देखि 30 अरबको कुरा थियो, त्यो लडाकुहरूको लागि गएको भनेर अरू आन्दोलनहरूमा पनि यतिकै क्षतिपूर्ति दिने कुरा हुन गयो। अब यसरी ट्याक्स पेयरको पैसा अमुक घटना र अमुक पार्टीका कार्यकर्तामा वितरण गर्दै जाने हो भने त हामी कहिले पनि आर्थिक दृष्टिकोणले माथि बढ्न सक्दैनौँ। अब अहिले हामी आर्थिक रूपले अब 26 खरबको त वैदेशिक ऋण भन्ने तथ्याङ्क बाहिर आइ नै सकेको छ। हामी मितव्ययी हुनुपर्नेमा अनेक किसिमका संरचना र संस्थाहरू बढेका बढै छन्। विश्वविद्यालयका कुराहरू मुख्यतः आए, दूतावासहरूको कुरा कमै आइराखेको छ। जिल्लासम्म त हामी यहाँ मिज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूले पार्टी मार्फत यो कुरा अगाडि बढाइदिनु होला। जिल्ला समन्वय समिति किन चाहिने? एउटा कार्यकर्तालाई पोस्नको लागि जिल्ला समन्वय समिति चाहिँ राखिएको छ। हामीले सङ्घीयतालाई परिकल्पना गरेका छौँ, तर पुराना संरचनाहरू पनि यथावतै छन्। गाउँ गाउँमा सिंहदरबार भनेका छौँ, खरदारको सरुवा पनि काठमाडौँबाट नै हुन्छ। सङ्घीयता भनेका छौँ, डिएसपी काठमाडौँबाट जान्छ। सङ्घीयता भनेका छौँ, सिडिओ यहीँबाट जान्छ। त यो तरिकाले सङ्घीयताको पनि सार्थक अभ्यास हाम्रो देशमा भइरहेको छैन। फलस्वरूप हामी चाहिँ निर्धन भएर गइरहेका छौँ। पुँजी पलायन यति बढेको छ कि 3 महिनामा पढाइको नाममा मात्रै 28 अरब गएको भन्ने तथ्याङ्क 6 महिना पुरानो हो। अब यो 50 अरब भइसक्यो होला। जबकि यही अवधिमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत 500 क्याम्पसहरू सङ्कटापन्न छन्, तर थप विश्वविद्यालय खोल्ने प्रयास जारी नै छ। मिज्यू, तपाईँहरूले आवाज उठाउनु पर्यो।
यतिका विश्वविद्यालयहरू हाम्रो यहाँ अहिले 18देखि 21वटा विश्वविद्यालयहरू, यो मध्ये 77% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयले मात्रै वहन गर्नु परेको स्थिति। अस्ति सिनेटमा तपाईँले झगडा देख्नुभयो, सिनेटमा त्यस्तो अनुशासनहीन तरिकाले बोल्नै पाइँदैन, तर देखिहाल्नुभयो। त्यसको प्रभाव के पर्यो? त्यसपछि सिनेटको बैठक सिंहदरबारभित्र नै भयो र हिजो त उपकुलपतिहरूलाई शपथ गराउने हरकत पनि भयो भन्ने कुरा हामीहरूले सुन्यौँ। यसरी विश्वविद्यालयका स्वायत्तताहरू पनि क्रमशः स्खलित भएर गइराखेका छन्। न्यायालयको बारेमा त दिनेशजीले जुन कमेन्ट गर्नुभयो, न्यायालयको योभन्दा डार्केस्ट कमेन्ट त हुनै सक्दैन, तर उहाँले पटक पटक सेमनेस, लज्जाको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई साथीहरूलाई चाहिँ एउटा कुरा भन्छु, हामी एकदम डिलमा आइसकेका छौँ अवसानको। यस्तो कुराले यिनीहरूलाई त के हामीहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्दैन, किनभने लिभिङको लागि, बाँच्नको लागि हामीले आज सम्पूर्ण पेसा र व्यवसायलाई समर्पित गरेका छौँ, किनभने हाम्रो बाँच्ने अर्को आधार छैन। पार्टीको कार्यकर्ताभन्दा अर्कोले न काहीँ एउटा अवसर पाउँछ, न कुनै किसिमको जागिर पाउँछ, न कुनै किसिमका अन्य सुविधाहरू पाइन्छ भनेपछि बाँच्नु त परिहाल्यो। यहाँ कति पैसा तपाईँहरूको सङ्कलन छ भन्ने क्रम कुरा गर्दा एकजना बहिनीले तलबाट भन्नुभयो 200 छ भनेर, होला बिचरा, किनभने जुन बेला म युनिभर्सिटीको एसिस्टेन्ट लेक्चरर थिएँ 400, 500, 700 मात्रै मेरो खातामा हुन्थ्यो। यो त ग्राउन्ड रियालिटी, किनभने 1100 तलब थियो, 1100 तलब भएपछि 200-300 सञ्चय कोष काटिन्थ्यो होला, 600-700मा आयो, अब 500को चेक काटेर लिएर आउँथ्यो होला, 200 मात्रै रहन्थ्यो होला। यही नै ग्राउन्ड रियालिटी हो। र अहिले तपाईँहरू यो समस्या फेस गर्दै हुनुहुन्छ। हिजो हामीले जुन समस्या फेस गर्यौँ, तपाईँहरू अहिले यही समस्या फेस गर्दै हुनुहुन्छ। रिपोर्टर्स क्लब त्यसको एउटा नमुना हो। म त्यहाँको बाटो मात्रै त्यस्तो भयो भन्थे, आज त यहाँ खुट्टा छिर्ने अवस्था भइसकेछ। 28 करोडको त इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, अनि त्यो पैसा जान्छ चाहिँ कहाँ त? मलाई लाग्छ एउटा यो समाज कल्याण मन्त्री 9 करोडको घोटालाको सायद फाइल बोकेर हिँडिरहेको छ होला, त्यो पैसा यहीँबाट गएको हुनुपर्छ। योले गर्दाखेरि हिजोको शासनलाई मान्छेले सम्झेका हुन्। हाम्रो मिर्जीले चाहिँ पटक पटक प्रतिगमनको खतराको कुरा गर्नुभयो। प्रतिगमन खतरा हाम्रो यो आचरण चाहिँ प्रतिगामी हो नि त। यो आचरणले गर्दाखेरि यही अवधिमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रलाई ढाडस दिने संरचना र संस्थाहरू औद्योगिकरणको प्रक्रिया चाहिँ खोइ त? हामीले मधेस अधिकारको कुरा गर्यौँ, तर खोइ चिनी कारखाना, गोरखकाली रबर उद्योग खोइ, रोजिन एन्ड टर्पन्टाइन कता गयो, लुम्बिनी कागज कारखाना कता गयो, अलिपरतिरको धागो कारखाना कता गयो, हेटौँडाका कल कारखानाहरू कता गए? त्यसले पो मधेसका जनताहरूलाई इम्पावर गर्थ्यो त। त्यो इम्पावर गर्ने कुरालाई हामीले छोडेर अन्य विषयमा हामी विषयान्तर भएर अगाडि बढिसकेपछि हामीहरूले विदेश जानुपर्ने स्थिति आयो। विदेश नगयो भने अब जीवन पद्धति यति महँगो भयो। मैले साथीहरूलाई हरेक समय भन्ने गरेको छु, म एउटा सानो एसिस्टेन्ट लेक्चररको रूपमा काठमाडौँमा छिरेको थिएँ। मसँग घडेरी पनि थिएन, घर पनि थिएन, छोराछोरीको पढाइ पनि गर्नु परेको थियो, सबै कुराहरू बाँकी थिए। तर मैले गर्दै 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 मैले छोराछोरी पनि पढाएँ, मैले आफू पिएचडी पनि गरेँ, काठमाडौँमा एउटा घडेरी पनि लिएँ, 1 स्टोरी बिल्डिङ पनि बनाएँ। र म अहिले गाडी चढ्ने इत्यादि सुविधा सहित नभए तापनि म आफ्नो इज्जतलाई चाहिँ मेन्टेन गर्न सक्ने ठाउँमा छु। तर म सरहको एसिस्टेन्ट लेक्चररले अथवा नेपाल सरकारको शाखा अधिकृतले 7 जुनी बितायो भने पनि काठमाडौँमा एउटा घर घडेरी अब गर्न सक्दैन। हामीले लोकतन्त्र त ल्यायौँ नि, लोकतन्त्र भनेको खालि अभिव्यक्ति मात्रै हो र दल खोल्न पाउने ग्यारेन्टी मात्रै हो र सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो, जुन आज छैन। त यसको प्राप्ति हामीले कसरी गर्न सक्छौँ? यो कुरा चाहिँ मैले किन भनेको भने आज साथीहरूले चाहिँ गम्भीर कुरा उठाउनु भएको छ, नत्र भने त कम्मर मर्काए भइहाल्छ, दारा किटे भइहाल्छ। अब कम्मर मर्काएर दारा किटेर के हुन्छ र? चिज भाइरल हुन्छ त्यो कुरा मैले माने, भ्युज बढ्छ त्यो कुरा पनि मैले माने, तर समाजले त केही पनि पाउँदैन नि त। त्यसकारण हामीले एउटा कि सब्सट्यान्सियल इन्टेलेक्चुअल कन्ट्रिब्युसनको कुरा, यो अघि खोज पत्रकारिताको कुरा आइरहेछ नि त। अब खोज पत्रकारिता त गर्यो, तर खोज पत्रकारिता म अनेकजना साथीहरू कहिलेकाहीँ म बौद्धिक अन्तर्वार्ताहरू पनि गर्छु, तथ्य तथ्याङ्कहरू पनि दिन्छु, सबभन्दा कम भ्युज आउँछ। कहाँ भ्युज बढी आउँछ भनेदेखि रवि लामिछानेलाई किन पक्रियो अब छोडिँदैन भनेपछि अब भ्युज बढी आउँछ।
अब हो सही पनि भइहाल्छ, अब हुन्छ यसबाट के त? अब म चाहिँ पोखरा गएको थिएँ। पोखरा गइसकेपछि यसो एकचोटि रवि लामिछानेलाई भेटिहाल्नु एउटा कर्सी हो भनेर म त्यहाँ रवि लामिछानेलाई भेट्न भनेर गएको थिएँ। एयरपोर्टमा आउँछु त यसको डबल साथीहरू त्यहाँ भेला भइरहेछन्। त्यो मेरो लागि आएका हुन् र त्यो त डेफिनेटली रवि लामिछानेका लागि आएका हुन्। त यस्तो खालको एउटा परिपाटी विकसित भएर गएको छ। यस्तो परिपाटी विकसित हुने जिम्मेवारी कसको त? मूलभूत प्रश्न यो हो। किनभने मूल प्रवाहका जो मिडियाहरू हुन् ती मूल प्रवाहका मिडियाहरूले गरेको पक्षपातपूर्ण रवैया। अब गोर्खा पत्रिकामा एउटा लेख छाप्नु पर्यो भने पार्टीकै लेबी तिरेको हुनुपर्ने हुन्छ। प्रेस काउन्सिलमा त्यस्तै मान्छे गएर बस्छ। मूल प्रवाहका अन्य पत्र पत्रिका टिभीहरूले त्यही कुरा गरिसकेपछि तिनीहरूको अनुहार छ त यहाँ आज? तिनीहरूको अनुहार यहाँ देखा पर्यो भने त अब त गोदाइ खाने स्थिति आउँछ। त यो कहाँबाट आएको त? यो त उनीहरूको हरकतको दुष्परिणाम हो नि त। उनीहरूले न्याय गरिदिएको भए, उनीहरूले विवेक पुर्याइदिएको भए, उनीहरूले अवसरमा समानुपातिकता गरिदिएको भएदेखि हामीले यो किसिमको परिस्थिति देख्न नै पाउने थियौँ। त्यस कारण यो त उनीहरू युट्युबे भनेर उनीहरूलाई हेयाउन खोज्छन्, उनीहरूलाई हेप्न खोज्छन्, तर उनीहरूको कारणले यो भयो भन्ने कुरा चाहिँ उनीहरू बुझ्दैनन्। र अरू यावत कुराहरूमा पनि लोकतन्त्रको चुनौतीको कुरामा, अहिलेको अवस्थाको कुरामा यसको जिम्मेवारी हामीले लिनुपर्छ, नेतृत्वले लिनुपर्छ। न्यायालयभित्र कुरा अघि बारम्बार आयो। अब उहाँले ग्रेजुएट नगरी त कुनै पनि व्यक्ति न्यायाधीश त हुँदैन, तर हाम्रो देशको प्रधान न्यायाधीश एकैचोटि कार्यकारी प्रमुख पनि हुनुभयो, न्यायपालिका प्रमुख पनि हुनुभयो। अनि खोइ त यो पावर सेपरेसनको सिद्धान्त कहाँ गयो त? नियन्त्रण र सन्तुलन भन्ने छ। दुवै संस्थाको प्रमुख एउटै व्यक्ति भइसकेपछि न्यायालयले कसरी न्याय निष्पात गर्छ त? त्यसपछि न्यायालयप्रतिको आस्था पनि बिग्रेर गयो, न्यायाधीशहरू प्रतिको एउटा आस्था पनि कमजोर भएर गयो। कारण त यो हो नि त। हामीले चाहिँ कसलाई अर्कोलाई गाली यसलाई गरेर उसलाई गाली गरेर त समस्याको समाधान हुने होइन। त्यसो भएको हुनाले यदि हामी गम्भीर हुने हो भनेदेखि हामीले स्वयंलाई उत्पादनसँग जोड्नु पर्यो, हामीले सुशासनको प्रत्याभूति गर्न सक्नु पर्यो, महँगा संरचनाहरूलाई कटौती गर्नु पर्यो। अब हामीले अख्तियारको कुरा गर्यौँ भने अख्तियारको आयुक्त नै भ्रष्टाचारको फाइल बोकेर हिँडिराखेको हुन्छ, खुल्लम खुल्ला मतपत्र टोकेर च्यातेर निर्वाचन गराइएको हुन्छ, यसमा धाँधली भएको छैन भनेर निर्वाचन आयोगले सर्वोच्च अदालतलाई चाहिँ प्रतिवेदन दिन्छ। अनि कहाँबाट आस्था बढ्छ त? नातेदारी नभइकन कुनै एकजनाले नियुक्ति पाउने कुरा अपेक्षा पनि गर्न सकिँदैन। प्रतिनिधि सभाको निर्वाचनमा हारेको हरुवा कसरी राष्ट्रिय सभाको सदस्य हुन्छ ल भन्नु त? 5 वर्ष धैर्य गर्नु पर्दैन। त्यसपछि नातेदारहरू त्यहाँभित्र पसे, त्यसपछि भाँड भैलो भयो, जे गरे पनि हुन्छ भन्ने भयो। त्यो जे गरे पनि भए हुन्छ भन्ने एउटा अभ्यास गर्ने पछिल्लो प्रवृत्ति भनेको चाहिँ रवि लामिछाने हो। जसले मलाई पनि मेरो पनि अब बोलिरहेको बेला मैले भने रवि लामिछानेमाथि प्रतिशोध भएको भन्ने कुरामा म क्लियर छु। अर्को लाइन मैले के भनेको थिएँ, तर रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा म त्योभन्दा बढी प्रश्न छु भनेको। डाक्टर साहेब त्यसो गर्ने रवि लामिछाने एउटा मात्रै हो त भन्ने तल अघि दिनेशजीले रिप भन्नुभयो नि, त्यो स्टाइलमा आयो। त्यसो गर्ने रवि लामिछाने एउटा मात्रै हो त भनेपछि त गलत कुराको लागि पनि प्रतिस्पर्धा गरौँ भन्ने सन्देश त्यहाँबाट आयो। गलत कुराको लागि प्रतिस्पर्धा गर्ने हो त, भ्रष्टाचार गर्न प्रतिस्पर्धा गर्ने हो त? व्यवहारले चाहिँ त्यो कुरा देखा, तर यो कुरा त गलत हो नि त। यो कुरालाई कसैले कसैले प्रतिकार गर्नुपर्ने थियो। अब दिनेशजीले जोडतोडका साथ त्यो कुरालाई प्रतिरोध गर्नुभयो, तर उहाँमाथि रिप आयो। स्वागत नेपालले पनि यही कुरा गर्नुभयो, उहाँलाई त टुसा बिचरा दुईटा छोरी भएको 48 वर्षको उमेरमा स्वागत नेपालको दुःखद निधन, यो कहाँको सभ्यता हो, यो कस्तो अभ्यास हो घाँटै हो? मैले देख्दा यो ठिक होइन। ठिक छ, राम्रो गरेको छ भने राम्रो भनौँ, नराम्रो गरेको छ भने नराम्रो भनौँ, तर हामीले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई उचाइमा लैजान हामीले हाम्रो व्यवहारलाई पनि त उचाइमा लैजानु पर्यो। लडाइँ हाम्रो यो हो र जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म परिणाम हात लाग्दैन। र यसको लागि 5वटा पद्धति र तरिकाहरू अपनाइनुपर्छ भन्ने कुरा मैले चाहिँ बारम्बार भनेको छु। त्यो नेताजी यहाँ हाम्रो सुरेन्द्रजी भएको हुनाले पनि यो कुरा भन्नु जरुरी भयो। जस्तो योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि त्यो पोलिटिकल टर्मिनोलोजी नै थाहा। जस्तो मलाई नै कसैले अर्थमन्त्री बनाइदियो भने म नेपालको अर्थव्यवस्था कसरी सुधार्न सक्छु? भर्खर मात्रै मनमोहन सिंहको निधन भएको छ भारतमा, हेर्नुहोस् त कस्तो रुवावासी छ। किनभने डुबेको भारतीय अर्थतन्त्रलाई उहाँले आफ्नो विज्ञताको मोडललाई प्रयोग गरेर आजको भारत बनाइदिनु भएको थियो। होइन भने त उहाँ त विश्व ब्याङ्कको कारिन्दा हुनुहुन्थ्यो न्युयोर्कमा। राजीव गान्धीले उहाँको प्रतिभा विचार गर्नुभयो, पिकअप गरेर लिएर आएर अर्थमन्त्री बनाउनु भयो, त्यही बाटोबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। आज भारत हाम्रो आँखाको अगाडि छ, विश्वको पाँचौँ ठुलो अर्थतन्त्र छ, 10 वर्षपछि विश्वको दोस्रो ठुलो अर्थतन्त्र हुन्छ। हामी के हुन्छ त त्यो बेलामा? हाम्रो देश त रहन्छ 5 वर्षपछि पनि। त्यसकारण पुँजी पलायन भएको छ। आफ्नो देशप्रति कसैको पनि आस्था छैन। यो मुला देश भन्छन्। अब पुर्खाले जिउ ज्यान हत्केलामा राखेर यो देश जोड्ने, अनि आजको पिँढीले चाहिँ यो मुला देश के भयो, यस्तो मुला देशमा यो भारतमा मिल्यो भनेदेखि त 70,000 रुपियाँमा पल्सर आइहालिन्छ, बरु पल्सर चढिन्छ, सलमान खानको सिनेमा हेरिन्छ, माधुरी दीक्षित सँगसँगै नाचिन्छ। अब यस्तो भनेर त कहाँ कसरी लोकतन्त्र हो? यो पनि लोकतन्त्र हो त? अब मैले यो भने होइन, अगाडि भनेका मेरा सारा कुराहरू भुस हुन्छन्, यो कुराले प्राथमिकता पाउँछ, किनभने यही कुरा भाइरल हुन्छ, सुरेन्द्र केसीले नेपाललाई भारतमा मिसाउ भन्नुभयो भन्ने शीर्षक आउँछ। यसरी त पत्रकारिता कसरी विकसित हुन्छ त ऋषिजी? पत्रकारहरूको त्याग छ, योगदान छ, बलिदान छ, त्यो कुरा मैले माने, तर उनीहरूको त्याग बलिदान अनुसारको परिणाम आम नेपाली जनताहरूले अहिले पनि पाउन सकेका छैनन्। त्यो चिज कसरी हासिल गर्ने, आजको मूल मुद्दा चाहिँ यो हो। र मैले चाहिँ के भन्ने गरेको छु भने आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन्। परिवारवादको अघि कुरा आयो नि त, अब अहिले मधेस इत्यादि भन्ने कुरा पनि त आयो नि त। मधेसका साथीहरूले आवाज उठाएका थिए, 75 जना त मधेसका होनहार युवाहरूले ज्यान पनि अर्पण गरे, तर जब त्यसलाई व्यवहारमा लैजानु पर्ने कुरा भयो, पहाडे प्रवृत्ति त त्यहाँ पनि हाबी भयो, उही छोरो उही बुहारी, अब अरू कतिचोटि मैले भन्ने। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त। यसमा मान्छेले प्रश्न उठाएको हो। यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित छैन। यो कुरालाई उन्मूलन गर्ने कि नगर्ने, यदि यो कुरालाई उन्मूलन गर्ने भने व्यवस्थाको औचित्य सिद्ध हुन्छ, त्यस्तो नगर्ने हो भने त व्यवस्थाको औचित्य सिद्ध हुँदैन। औचित्य सिद्ध नहुने गरी हामीले गरेको हरकतको जिम्मेवारी प्रतिगमनतिर भन्यो भनेदेखि त गलत हुन्छ। र मेरो अन्तिम कुरा चाहिँ आज सेनाको कर्मचारीहरूको अन्यत्रको भ्रष्टाचारको कुरा पनि उठेको छ, जुन चाहिँ आजसम्म उठेको थिएन। यो कुरा उठाउन त डर डर पनि लाग्छ, किनभने कालोपट्टि बाँधेर लाएर भोलि नै लगेर कालकोठरीमा कोचिदियो भने अनि के उपाय हुन्छ हामीसँग। तर नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। यिनीहरूले नै एउटा थियो हाम्रो यो भारतमा एउटा सम्मेलन थियो, बैठक। त्यो बैठकमा चाहिँ यहाँबाट एउटा मन्त्री, एउटा सचिव, उताको पनि एउटा मन्त्री, एउटा सचिव, चार। एउटा अन्तर्राष्ट्रिय नियम के रहेछ भने नेता चाहिँ अन्तर्राष्ट्रिय बैठकमा बस्दाखेरि एक्लै कुराकानी गर्न पाइँदो रहेछ, किनभने भरे त देशै विरुद्ध सही गरेर आइदियो भने त गाह्रो हुन्छ। त्यस कारणले हरेक ठाउँमा दुईजना हुनुपर्नेमा एउटा मन्त्रीले चाहिँ मेरो एउटा गोप्य छ कि मेरो एउटा गोप्य छ भन्दो रहेछ, मिल्दैन, गोप्य त कसरी हुन्छ र भनिसकेपछि अनि लास्टमा साह्रै जिद्दी गरेर जानु नि त भनेर दुईजनाले सहमति गरेर भित्र कोठामा जान दिए। बाहिर निस्केर आएपछि के भन्दै थियो यो भनेर सोधेको, बेटीले कोटा माग्रा था साला भन्थ्यो अरे। अब यो आचरण हो नि त हाम्रो त। यो आचरणले गर्दाखेरि हाम्रो विश्वसनीयता खस्क्यो, कसैले हामीलाई गन्ती मन्ती गर्दैन, अनि कहाँबाट भ्रमण बोलाउँछ त भनेको। मैले त्यो बेला भने चाहिँ केपी ओलीलाई, तिम्रो 2 वर्ष यसपटकको कार्यकालमा म कुनै पनि विदेश भ्रमण गर्दिनँ भन्देऊ न, मानेनन्। चीन जाने कुरा गरे, भाइ तिम्रो जागिर जान सक्छ है अब भने मैले। अहिले जागिरको प्रश्न त उठ्यो नि त। अब भारतले बोलायो कि बोलाएन, बोलायो भने यस्तो कुरा लिएर हामी चाहिँ बोलाएर नबोलाएको कुरालाई हामीले एजेन्डा बनाएका छौँ। अब यस्तो बेलामा बोलायो भने पनि त साला माग्रा था कोटा यही हुन्छ त्यहाँ त, अरू त केही नै हुँदैन त्यहाँ त। अब त्यो आफ्नो प्रतिरक्षात्मक स्थितिमा, किनभने जब प्रधानमन्त्री मन्त्री विदेशको भ्रमणमा जान्छ भनेदेखि देशवासीहरूले उसलाई स्ट्यान्ड दिनुपर्छ, तर हाम्रो त जहीँ त्यहीँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्, गाली गर्छन्, दुत्कार्छन्। यस्तो अनुहार लिएर भ्रमणमा गइयो भनेदेखि देश र जनताको पक्षमा केही पनि कुरा आउन सक्दैन भनेर मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ यो पालि भ्रमणमा नगइदिनुहोस्।
तर उहाँहरूको त लक्ष्य नै भ्रमणमा जाने हो। कतिचोटि भ्रमणमा जाने भने नि त फेरि भ्रमणको कुरा पनि कस्तो, पहिला चिनको गर्ने कि भारतको गर्ने, चिनको गर्यो भने भारतको गर्ने, भारतको गर्यो भने चिन। अब यसैमा हाम्रा चाहिँ यी 30 वर्षहरू बितेर गए। हामीले कुनै एउटा प्रणाली यसमा पनि बसाउन सकेनौँ। विदेश नीतिको मामलामा, सामाजिक सद्भावको मामलामा, धर्मको मामलामा, प्रशासनको मामलामा, वित्तीय संरचनाको मामलामा, विश्वविद्यालयको मामलामा त, विकास निर्माणको मामलामा त हामीले राजनीति नै गर्नु हुँदैन नि त। राजनीति गर्ने भनेको त राजनीतिक मुद्दामा हो। विकास निर्माण र प्रशासनको मुद्दामा, सेना प्रहरीको मुद्दामा कहाँ राजनीति गर्न पाइन्छ? त्यो त गर्नै पाइँदै पाइँदैन। तर हामीले त्यसको परिपाटी पनि निर्माण गर्न नसकेपछि हाम्रो व्यवस्थाले चुनौती सामना गर्नु परेको हो। त्यसकारण यी कुरामा हामी मिनिमम एउटा सहमति कायम गर्यौँ भने मात्रै हामीले यो लोकतन्त्र थामी खान सक्छौँ, होइन भने यो माथि जहिले पनि खतराको तरवार झुन्डिरहेको अवस्था हुन्छ। कसरी यो तरवारलाई चाहिँ भ्यानभित्र हाल्ने, यसलाई हामीले मुख्य विषय बनाउनुपर्छ। गफ गरेर यो व्यवस्थालाई हामी सुनिश्चित गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। ऋषि धमलाले
एउटा मात्रै
अब ऋषि धमलाले आजको वातावरण निर्माण गर्नुभयो। हामी जस्तो निरीह कुनै पार्टीमा नलागेकोलाई पनि मौका उहाँले पटक पटक दिने गर्नुहुन्छ। तपाईँहरू जस्तो गुणगाई पत्रकार साथीहरू यहाँ आइदिनु भयो, यसको लागि हामीहरू धन्य छौँ। यति भनेर म विश्राम लिन चाहन्छु। नमस्ते।
एउटा प्रश्न मेरो, जसरी अब लीला बल्लभको केसमा चाहिँ राज्य शक्ति र सत्ताको आकाशमा चुनौती दियो भनेर डाक्टर सरी वरिष्ठ अधिवक्ताजीले त्यसलाई पनि भन्नुभयो। त्यस्तै तपाईँले अघि प्रतिशोधको कुरा गर्नुभयो नि, क्लियर छ प्रतिशोध भएन रवि लामिछाने भनिराख्दाखेरि अब उनको जुन चाहिँ बहस मङ्गलबार बुधबार होला, भोलि या पर्सि होला, न्यायिक निरूपणमा चाहिँ तपाईँले प्रतिशोध भनिराख्दाखेरि त्यसको के प्रभाव रहन सक्छ, के हुन्छ रवि लामिछाने?
अब यो त जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्यायिक निरूपण र फैसला हुँदैन भनेर।
रवि लामिछानेको सुरक्षा जेल चालन हुने सम्भावना छ तपाईँले
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो दुर्गा प्रसाईको पनि त के भन्थे मान्छेहरू, 7 वर्ष भन्थे मान्छेहरू,
तर त्यहाँ त प्रहरीको बन्दी थियो भन्ने अदालतले त स्वीकार गर्यो नि त।
होइन? त्यसपछि फेरि अदालतले नै छुट्टी दिदियो नि त, अगाडि फैसला गर्यो, पक्रा, अहिले फेरि पुनरावलोकन गर्ने भन्दैछ। त्यस कारणले जब प्रतिशोधबाट के तपाईँले कुनै पनि प्रश्न प्रतिशोध राखेर अथवा दुराशय बोकेर गरिदिनु भयो भने न मैले सही उत्तर दिन्छु न तपाईँको प्रश्नको कुनै गरिमा हुन्छ।
डाक्टर साहब, अहिले बहस उठेको छ नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर, जसरी रवि लामिछानेको मुद्दा सम्पत्ति शुद्धिकरण गएर मान्छेलाई जेलमा चढायो, सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जनताले माग गरिरहेका छन्, आवाज उठाइरहेका छन्।
हजुर,
तपाईँकै धारणा के छ?
जनताले माग गर्नु एउटा कुरा हो, त्यसले दबाब दिन्छ। तर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग नेपाली जनताको वास्तविकता आधारित हो भने त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन।
रवि लामिछानेको सांसद पद जसरी अब अभियोजन हुने साथै निलम्बन गरी यसका विषयमा पनि बहस भइराखेको छ। नेपाली काङ्ग्रेसका बालाला सांसद अहिले पनि सांसद हुनुहुन्छ, टेकबहादुर गुरुङ केसमा यो भन्सारको विषयमा उहाँ अब भनौँ न दोषी ठहर भए पनि उहाँ सर्वोच्च गएर निलम्बन फुकुवा भयो होइन। अब टोपबहादुर रायमाझीको केसमा पनि उहाँ पूर्वलाई जेल चलान नभएसम्म उहाँको सांसद पद निलम्बन भयो। रवि लामिछाने हकमा चाहिँ अभियोजन अथवा अदालतमा मुद्दा दर्ता हुने साथ किन निलम्बन गरियो? सम्पत्ति शुद्धिकरण केस लगाएर कसरी पनि उनलाई जेलमा चढाउने काम हुँदैछ भन्ने पनि कुराहरू कसरी हेर्नुहुन्छ?
होइन, त्यो त मैले भने जब कुनै कुरा प्रतिशोधमा गरिन्छ भनेदेखि नतिजाको बारेमा केही पनि आकलन गर्न सकिँदैन। तपाईँले नै भन्नुभयो टोपबहादुरको यस्तो अवस्थामा, अर्कोको उस्तो अवस्थामा, किन त्योभन्दा पर हटेर चाहिँ रवि लामिछानेको सम्बन्धमा निर्णय गरियो, तपाईँले नै भन्नुभयो। मैले अघि नै भनिसकेँ, जब चिजलाई प्रतिशोधबाट व्यवहार गरिन्छ भनेदेखि त्यसको परिणाम कस्तो आउला त केही पनि आकलन। अब यहाँ बोलिरहेको छु,
डाक्टर, तपाईँले रवि लामिछानेलाई भेट्नुभयो होइन, अब उहाँ चाहिँ एकदमै फ्रेस देखिनु भयो, एकदमै हँसिलो रसिलो देखिनु भयो भनिराख्दाखेरि न्यायालयप्रति उहाँको विश्वास चाहिँ एकदमै छ भन्ने देखियो अथवा कसरी हेर्नुहुन्छ उहाँको त्यो झलक?
त्यो न्यायालयको कुरा त त्यहाँ न्यायालयको कुरा आएन, खालि उहाँको त्यहाँ जुन स्थिति देखेँ मैले त्यो चाहिँ डराएको झोक्रेको अवस्थामा मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो।
डाक्टर साहब, नेकपा एमालेबाट 3जनालाई चाहिँ कारवाही गरियो, निलम्बन गरियो अथवा उहाँहरूलाई केन्द्रीय सदस्यसम्म नरहने गरी पार्टीले कारवाही गर्यो। अर्कोबाट भीम रावलले नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा हुनुहुन्थ्यो, उनीहरूले गएर दर्ता गर्नुभयो। यो घटनाक्रमलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
अब यो खेदजनक छ। भीमरावल भनेको एमालेको राम्रो सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई जबरजस्ती बाहिर जानको लागि भन्नु केपी ओलीको मैले देख्दा अपरिपक्वता हो।
नेपाली नेताहरूमा स्टेटमेन्टसिप छैन, जुन लिडरसिप स्टेटमेन्टसिपमा चल्दैन। दिनेशजीले अघि यिनीहरू लिडर होइनन् डिलर हुन् भन्नुभयो। अब डिलरले त जहाँ आफूलाई अवरोध भएको देख्छ छेउछाउमा देखा परेका सबै पात्र र प्रवृत्तिहरूलाई पन्साउने कुरा गर्छ। केपी ओलीको त्यो हरकत चाहिँ मलाई त्यस्तै हो भन्ने जस्तो लाग्छ। तर सुरुदेखि नै मैले भीम रावललाई भन्ने गरेको थिएँ, दलीय व्यवस्थामा दलको आचार विचार चाहिँ मान्नुपर्छ है राहुलजी भनेर। अब मैले भनेको त कोही पनि मान्दैन, ओली पनि मान्नुहुन्न, रवि लामिछाने पनि मान्नुहुन्न, भीम रावल पनि मान्नुहुन्न।
जनताकै सरकार छ, जनताद्वारा नै निर्वाचित सरकार छ र सार्वभौम सत्ता जनतामा निहित छ हामीले भन्दै गर्दाखेरि पनि 2046 सालदेखिको निर्वाचन प्रक्रिया प्रणाली अपनाउँदै गर्दाखेरि फेरि मिसन 2084 किन कुर्नुपर्ने भयो त? किन यति असन्तोष छ हाम्रो कन्ट्रीमा? किन निराश्यता छ मान्छेमा? किन आर्थिक समृद्धि हुन सकेन? किन नेपालले जागृत गरेको ऐतिहासिक रूपमा जुन स्वाभिमान छ नेपाल र नेपालीको विश्व जगतमा, त्यो विश्व मानचित्रको नक्सामा हेर्दाखेरि जति स्वाभिमानको साथ, गरिमाको साथ, सम्मानको साथ नेपाल र नेपालीलाई वीरताको गाथा गाउँदै सम्मान गर्ने गरिन्थ्यो, ऋषि मुनिहरूको देश भनेर सम्मान गर्ने गरिन्थ्यो, भगवान जन्म लिने देश भनेर सम्मान गर्ने गरिन्थ्यो। आज तपाईँ हामीले बोकेको पासपोर्ट लिएर जाँदाखेरि आज हाम्रो पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ एयरपोर्टबाट फर्किनु पर्ने अवस्था छ। पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ इमिग्रेसनमा भिसा दिँदैन, डिटेन गरेर घन्टौँ चाहिँ तपाईँको केरकार गर्नुपर्ने अवस्था छ। 27 वर्षमा हामीले 29 पटक प्रधानमन्त्रीको शपथ गराउने देशको रूपमा हामी परिचित भएका छौँ। यी विषयहरू गम्भीर विषय हो र यसलाई चिरफार गर्नुपर्छ र यहाँहरू जस्तो मिडियामा सक्रिय रूपमा लाग्नुभएको साथीहरू, अनुसन्धान गर्ने साथीहरू र खास गरिकन दिनानुदिनको समस्याहरू मात्रै राखेर पुग्दैन, अनुसन्धानमूलक पत्रकारिता पनि आजको आवश्यकता हो। डेलिब्रेसन्सहरू हुनुपर्छ, अध्ययनहरू हुनुपर्छ, अनुसन्धानहरू हुनुपर्छ। र आज हामी कस्तो देशमा बाँच्दैछौँ भने दलपतिहरूको देश भयो हाम्रो देश। यहाँ पार्टी सभापति, पार्टी अध्यक्ष भन्ने हुँदैन, उहाँहरू दलपति हुनुभएको छ। उहाँहरूले जे बोल्नुहुन्छ त्यही कुरामा चाहिँ पार्टीमा लागू हुन्छ। हरेक पार्टीभित्र आन्तरिक लोकतन्त्र सिद्धिएको अवस्थामा छ। त्यो प्रमुख मान्छे जुन हुन्छ अध्यक्षको नाउँमा, सभापतिको नाउँमा, उनले जे गर्छ त्यही कुरा चाहिँ लागू हुनुपर्ने। पार्टीभित्र आन्तरिक लोकतन्त्र सकिएको अवस्था छ, परिवारवाद हाबी भएको अवस्था छ र दुर्भाग्य नै भन्नुपर्छ तपाईँको एकैजना व्यक्ति कैयौँ पटक प्रधानमन्त्री बनिसकेका, फेरि पनि हामीले वेटिङ प्रधानमन्त्रीको नाम सुन्दाखेरि तिनै अनुहार दोहोरिनु पर्ने अवस्था छ। त्यस कारणले यो मृत समाजमा मात्रै यो सम्भव हुन्छ। त्यस्तो देश जहाँनिर राजनीतिक पद्धति चलायमान हुन्छ, खोला जस्तो सङ्लो भएर बगिरहन्छ, त्यहाँनिर एउटै मान्छे तपाईँको कैयौँ पटक सभापति हुन सक्दैन, पार्टीको कैयौँ पटक अध्यक्ष हुन सक्दैन र एउटै व्यक्ति चाहिँ कैयौँ पटक देशको प्रधानमन्त्री पनि बन्न सक्दैन, बन्नु हुँदैन, हुन दिनु हुँदैन। त्यस कारणले यो जुन पानी थेग्रिएपछि तपाईँको लै लाग्छ, त्यो अवस्था चाहिँ आज हाम्रो पार्टीहरूभित्र रहेको छ। एउटै व्यक्तिको वरिपरि सत्ता, स्वार्थ, सामर्थ्य सबै केन्द्रित भएको छ र पञ्चायतकालमा जुन तपाईँको हुकुमी प्रमाङ्गी हुन्थ्यो त्यसै शैलीमा अहिले पनि नेताहरू कार्य गरिराख्नु भएको हुनाले हामी यावत समस्याहरूसँग चाहिँ जेलिएका छौँ र हाम्रो स्वाभिमान गिर्दै गएको छ। आज तपाईँले भन्नुहुन्छ भने नेपाल सरकार छ, तर सरकारले गर्नुपर्ने न्यूनतम कार्यहरू पनि हामीले गर्न सकिराखेको छैनौँ। जनताले पानी किनेर खानुपर्ने अवस्था छ। काठमाडौँको नागरिकहरू यहाँ सोध्नुहोला, तपाईँहरू रिसर्च गर्नुहोला, हामीले नागरिकलाई खाने पानी दिन सकिराखेका छैनौँ, हामीले नागरिकलाई अस्पतालमा बेड दिन सकिराखेको छैनौँ, हामीले निःशुल्क बाँड्ने जुन औषधि भन्छौँ त्यसको गुणस्तर त छँदै छैन। गुणस्तर नभए पनि हामीले उहाँहरूलाई स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध गराउन सकिराखेको छैनौँ। मैले राजधानीको कुरा गरेँ, काठमाडौँको कुरा गरेँ, सङ्घीय सरकार सञ्चालन हुने ठाउँको कुरा गरेँ, तर गाउँ गाउँमा सिंहदरबार जान्छ भनेर तीन तहको सरकार हामीले नेतृत्व गरेर सङ्घर्ष गरेर ल्यायौँ। तर आज फगत समस्या कहाँनिर भयो भने सिंह चाहिँ गए र नागरिकले खाने अवस्थामा छ। स्थानीय तहको सरकार तुरुन्तै जनताको नजिकको सरकार भएको हुनाले डेलिभरी दिनुपर्ने अवस्थाहरू हो, तर त्यहाँ डेलिभरी दिन सकिराखेको छैन। नागरिकले पाउनुपर्ने सेवा सुविधा हामीले दिन सकिराखेको छैन। युनिभर्सिटीहरू आज खाली भइसके, कोर्सेसहरूमा विद्यार्थीले भर्ना गर्न छोडिसके, र भर्ना भइसकेका विद्यार्थीहरू पनि जुन किसिमले यहाँको जाँच शैली छ, यहाँ प्राध्यापक सुरेन्द्र केसीजीले भन्नुहोला, जुन प्रकारले यहाँको सिलेबस चाहिँ तपाईँको लागू गरिएको छ, जुन प्रकारले इक्जामिनेसन लिइराखेको छ, जुन प्रकारले क्लासरुममा अध्ययन अध्यापन गराइराखेको छ, त्यही शिक्षा त्यही तपाईँको सर्टिफिकेट लिएर निस्किने मान्छे मसँग बिएड एमएड भन्ने सर्टिफिकेट छ भन्छ, तर उहाँसँग स्किल नभएको हुनाले तिनी बेरोजगार भएर खाडी मुलुकमा ऊँट चराउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ बाटो सफा गर्नुपर्ने अवस्था छ, कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुपर्ने अवस्था छ र तपाईँको फ्याक्ट्रीमा गएर कार्टुन बोक्नुपर्ने अवस्था छ नेपाली युवाहरूको। त्यस कारणले बिना अनुसन्धान, बिना तपाईँको खोज, बिना कुनै आधारमा युनिभर्सिटीहरू घोषणा गरेको छ। प्रत्येक प्रदेश सरकारले युनिभर्सिटी बनाउने भनेर घोषणा गरिदिएको छ। युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसले युनिभर्सिटीको लागि गुणस्तरीय मापदण्ड तय गर्न सकिराखेको छैन। युनिभर्सिटीमा अघि कुरा उठ्यो, कस्तो मान्छेहरू भाइस चान्सलर हुन्छ, रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ भन्दाखेरि पनि हामीलाई लाज लाग्नुपर्ने स्थिति छ, शरम लाग्नुपर्ने स्थिति छ। र कहीँ कथन कदाचित कुनै राम्रो मान्छे त्यहाँ गइहाल्यो भने पनि उसलाई काम गर्न सक्ने वातावरण हामीले दिन सकिराखेको छैनौँ। त्यसैले ऋषिजीले भन्नुभएको थियो, कस्तो नेता, किन देश फेलियर भइराखेको छ? नेता हुनलाई सिङ पलाउनु पर्दैन, पुच्छर चाहिँ निस्किनु पर्दैन, खालि के भने इमान्दारीको साथ म परिवारभन्दा माथि छु, म श्रीमती छोराछोरीको लागि बाँचेको छैन, म आम नेपाली नागरिककै जीवनशैली मैले बाँचिराखेको छु। नेपाली नागरिकले जे खाना खान्छ म त्यही खान्छु, त्यही समाजमा म जन्मेको छु। अधिकतर नागरिकको जीवनशैली र मेरो जीवनशैलीमा फरक छैन। त्यो दिन मात्रै मेरो जीवनशैलीमा फरक आउँछ जुन दिन मैले मेरो देशको मुहार फेर्नेछु भन्ने प्रतिबद्धता भएको नेताको आज खाँचो छ। तमाम सम्भावनाहरू हुँदा हुँदै पनि आज हामी पछाडि परेका छौँ। गठबन्धनको नाउँमा सिन्डिकेट प्रणाली लागू भइराखेको छ। निर्वाचनको नाउँमा तपाईँ हामीलाई थाहा छ, संसदीय व्यवस्थामा छौँ हामी। मल्टी पार्टी सिस्टम हाम्रो मूल मन्त्र हो, मूल मर्म हो। धेरै प्रकारको अधिकारहरू हामीले मौलिक हकमा लेखेका छौँ, तर नागरिकले त्यो सेवा सुविधाहरू पाइराखेको छैन। आज संविधान संशोधनको कुरा उठेको छ। यो संविधान निर्माण हुँदाखेरि नै हामीले 6 महिनासम्म शान्तिपूर्ण आन्दोलन गर्यौँ र हामीले भन्यौँ यो त्रुटिपूर्ण संविधान तपाईँहरूले बनाउँदै हुनुहुन्छ, यो तपाईँहरूलाई गलपासो हुनेछ, गलगाड हुनेछ भनेर हामीले भन्यौँ। तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन र उहाँहरूले चाहिँ नि के भन्नुभयो भने विश्वको उत्कृष्ट संविधान छ भनेर भन्नुभयो। तर आज जुन जुन पार्टीले संविधान निर्माण गरे, जसले यसलाई उत्कृष्ट संविधान भने, आज तिनै पार्टीहरूले संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई बुझेर आज यो देशमा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि सरिक भएका छौँ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सरिक भएको छ। तर हाम्रो भनाइ चाहिँ के हो भने संविधान संशोधन हुँदाखेरि अग्रगमनको लागि संविधान संशोधन हुनु पर्यो। संविधान संशोधनको एजेन्डामा हामी प्रतिगमनतिर जाने कुरो हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यहाँहरूसँग निवेदन मेरो के छ भने यहाँ चाहिँ संविधानमा के लेखेको छ के लेखेको छैन भन्दा पनि तपाईको काम गर्ने शैलीमा समस्या छ, पात्रतामा समस्या छ र काम गर्दाखेरि चाहिँ राम्रोसँग काम भइराखेको छैन। त्यस कारणले नियतमा समस्या देखिएको छ, नीतिमा भन्दा पनि। त्यसैले म 1 मिनट समय लिन्छु, त्यसपछि प्रश्न गर्नुहोला। मेरो निवेदन यहाँहरूसँग के छ भने नेपाल मुलुक राम्रो छ, यहाँ प्राकृतिक विविधता छ, सामाजिक विविधता छ, जातीय विविधता छ, लैङ्गिक विविधता छ, धार्मिक विविधता छ र तमाम विविधतालाई सम्मान गर्ने गरिकन, राष्ट्रभक्तिलाई अगाडि बढाउने गरिकन, राष्ट्रिय एकताको पुनः परिचय दिइकन हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। पछाडि फर्किने अवस्थामा हामी छैनौँ। नेपाललाई सारा विश्वले माया गर्छ, तर माया गर्दा गर्दै पनि आज हामी अगाडि बढ्न सकेको छैनौँ। आज सवाल उठ्यो, डेलिभरीको सवालमा यहाँ प्रश्न उठेको छ। म भन्न चाहन्छु, आज यो शक्तिशाली सरकार छ भने यो शक्तिशाली सरकारले कुनै व्यक्तिलाई अथवा केही व्यक्तिलाई थुनाभित्र राखेर अनुसन्धान गर्दैमा त्यो 15 लाख नागरिकको चाहिँ सहकारीमा डुबेको पैसा चाहिँ उठेन भने त्यो अनुसन्धानको कुनै महत्त्व रहँदैन। त्यसैले मैले आज एक हप्ता मात्रै भयो गृहमन्त्रीलाई भेटेर पनि र उप प्रधानमन्त्री तथा सहरी मन्त्री प्रकाश मानजीलाई पनि मैले भेटेको थिएँ र मैले उहाँलाई के निवेदन गरेँ भने यो सरकारले, अहिलेको गठबन्धनले 15 लाख आम नेपाली नागरिक डोको बोकेर, साग बेचेर, भैँसी चराएर, दुध बेचेर जम्मा गरेको पैसा जुन 87 अर्ब रुपैयाँ जुन अनुसन्धानबाट देखिएको संसदीय समितिबाट, त्यो 87 अर्ब रुपियाँ जनताले पाउनुपर्छ। को मान्छे जेल गयो, को नेतालाई तपाईँले अनुसन्धान गर्नुभयो, त्यो सरोकारको विषय आम नागरिकलाई छैन। आम नागरिकलाई के छ भने उनले पैसा फिर्ता पाउनुपर्छ। त्यसैले यो गठबन्धनको सरकारले जुन यो सुरुवात गरेको छ, यहाँ प्रश्न उठेको छ, नेपाली काङ्ग्रेसको नेतामाथि अनुसन्धान हुने कि नहुने, तपाईँको नेकपा एमालेको नेतामाथि अनुसन्धान हुने कि नहुने, सबैमाथि अनुसन्धान हुनुपर्छ। दोषीलाई के भन्छ, न बिगार्नु न डराउनु, न बिराउनु न डराउनु, तर बिराएपछि त डराउनु पर्छ त, बिराएपछि त खोरमा सुत्नु पर्छ त, बिराएपछि त अनुसन्धान हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ। बिराएपछि जेल पनि जानुपर्छ, बिराएपछि सजाय पनि काट्नुपर्छ भन्ने मान्यताको साथ यो गठबन्धन सरकार अगाडि बढ्नुपर्छ, बढिराखेको छ। 700 भन्दा बढी मान्छेलाई अनुसन्धान गरिराखेको छ। 4 अर्ब जति पैसा तपाईँको सरकारी सहकारी पीडितलाई फिर्ता गरेको छ सरकारले, तर यतिले पुग्दैन। अध्यादेश ल्याउनु पर्यो भने ल्याउनु पर्यो, अथवा के गरेर हुन्छ, यो सरकारले 15 लाख पीडित नागरिकको पैसा फिर्ता गर्नुपर्छ। तत्कालको कार्यभार यो हो भने तपाईँको चाहिँ नि यो शान्ति सुरक्षाको सवालमा तपाईँ देखिराख्नु भएको छ, तराई मधेसमा दिनहुँ डकैती बढेको छ, रक्सीको व्यापार बढेको छ, पारीबाट मान्छेले आएर रक्सी खाने र हाम्रो देशभित्र चाहिँ तपाईँको चोरी डकैती गर्ने कामहरू बढेको छ, हत्या बढेको छ, अपराध बढेको छ। त्यो शान्ति सुरक्षा कायम गर्दै हामीले चाहिँ नि नागरिकले पाउनुपर्ने सेवा सुविधा डेलिभरीको सन्दर्भमा हामी सशक्त रूपले अगाडि बढेनौँ भने अहिलेको व्यवस्थामा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धनको सरकार यो असफल भयो भने यो व्यवस्था असफल हुने खतरा छ, यो संविधान असफल हुने खतरा छ, यो संविधान निष्क्रिय हुने खतरा छ। केही मान्छेहरू यसमा लागेको पनि छ कि यो खतरा होस्, नेपाल अस्थिरतातर्फ जाओस् र नेपालमा चाहिँ भगदड मचोस्, मान्छे चाहिँ नागरिक सडकमा आओस् र यो शासन व्यवस्था भत्ताभुङ्ग गरेर नेपाललाई असफल राष्ट्र बनाउने प्रयत्न पनि यहाँ भइराखेको छ, पैसा खर्च भइराखेको छ, हरेकतिर एजेन्सीहरू सक्रिय छ। त्यसमा पनि तपाईँ हामी सबैजना सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको चाहिँ मेरो निवेदन यहाँहरूसँग के छ भने सुशासन नै यो सरकारको प्रमुख एजेन्डा हुनुपर्छ। संविधान संशोधन त सैद्धान्तिक विषय हो, त्यो अगाडि बढ्छ, तर संविधान संशोधनको कार्यदल बनाउँदाखेरि हामी जस्तो पार्टीको पनि त्यसमा सहभागिता हुन जरुरी छ। यति भन्दै मैले यहाँहरूसँग अब प्रश्न लिने अपेक्षा राख्छु।
तपाईँले भर्खरै भन्नुभयो त्यो ठाउँमा राजनीतिक पार्टीका सभापति रवि लामिछाने छन् अथवा जेल जानु।
अनुसन्धानमा उहाँ दोषी भएपछि जेल जानुहुन्छ, जोसुकै होस्। यो रासोपाको सभापतिको के कुरा भयो तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री उनी जेल बसेनन्, तपाईँलाई थाहा छ त? नेकपा एमालेका नेता जेलमा छैनन्। रविजी गल्ती गर्नुभएको छ भने अनुसन्धानले प्रमाणित हुन्छ, उहाँ पनि जेल बस्नुपर्छ, कुन ठुलो कुरो भयो?
आम जनताको बुझाइ के छ भने यति बेला राजनीतिक प्रतिशोधका कारणले भयो भन्ने छ, तपाईँलाई के लाग्छ?
यसमा तपाईँहरूले चिर्नुपर्छ। सरकारले गरेको अनुसन्धान सबै तपाईँहरूले जनतालाई ब्ल्याक एन्ड व्हाइट पेपर सहित तपाईँहरूले सबैलाई जनताले सुसूचित गर्नुपर्छ। त्यस्तो बायसनेस भएको देखिँदैन। तपाईँलाई थाहा छ 87 अर्ब जुन संसदीय समितिको ठोकुवा छ, त्यसमध्ये जीवी राई संलग्न भएको सहकारीमा मात्रै तपाईँको 32 अर्बको हिनामिना भएको छ। कसै मान्छेको खातामा 67 करोड 65 करोडको रुपियाँको लेनदेन हुन्छ, ओहोरदोहर हुन्छ भने प्रश्न उठ्छ। मैले मेरो खातामा 2 लाख रुपियाँ राखेको छु भने आफ्नै खातामा 5 पटक 10 पटक ट्रान्सफर गर्नुपर्ने के आवश्यकता आइलाग्यो? मैले घरै मेरो श्रीमतीमा राखेको छु, घरै मेरो खातामा राखेको छु, घरै भाइको खातामा राखेको छु, आफ्नै खातामा यहाँदेखि त्यहाँ सारेको छु, के जरुरत परिआयो त्यस्तो? त्यस कारणले सरकारले अनुसन्धान गर्दैछ, बिना कारण कसैलाई पनि दोष दिने कुरा आउँदैन। यदि उहाँ गल्ती, उहाँले नै भन्नुहुन्थ्यो न बिराउनु न डराउनु, घाँटीको नली फुट्ने गरी तपाईँ जस्तै पत्रकार हुँदाखेरि धेरै प्रश्न उहाँले तेर्साउनु भएको थियो शासन सत्तामाथि। आज उहाँले भनेको सुशासन यही हो। नेपाली काङ्ग्रेसको नेता जेल जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले कहिले अनुसन्धानलाई प्रभावित गरे, कहिले मण्डेलामा गएर आन्दोलन गरे, गरेनन्। भनेपछि रासोपाको साथीहरूसँग मेरो अनुरोध छ, एकजना व्यक्ति तपाईको सभापतिमाथि अनुसन्धान हुँदाखेरि यो व्यवस्था खत्तम भयो, यो व्यवस्था नै ठिक छैन भनेर तपाईहरू चिच्याउने होइन। तपाईहरूले अनुसन्धानमा सघाउनु पर्छ र आफ्नो सभापतिले गल्ती गरेको छ भने सभापतिले सजाय पाउनुपर्छ। अर्को सभापति त्यही पार्टीभित्र एक सय एक होनहार साथीहरू हुनुहुन्छ, उहाँले सभापति दिनुपर्छ। कुन ठुलो विषय भयो? यो ठुलो विषय होइन। निरन्तर पानी जस्तो खोलो जस्तो बग्नुपर्छ शासन व्यवस्था, व्यक्तिको बन्धक बन्नु हुँदैन। रविजीले गर्नुभयो, एउटा कालखण्डमा उहाँको योगदान भयो होला त्यो रासपा पार्टीको लागि, तर उहाँले जति प्रश्न उठाउनु भएको छ आज सबै प्रश्न उहाँमाथि तेर्सिएको मात्रै हो। त्यसैले उहाँहरूले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। म पूर्ण सहमत छु। तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष मान्य मान ठाकुरजीदेखि लगायत मसम्म मेरो कार्यालयमा काम गर्ने पिएनसम्मको सम्पत्ति शुद्धिकरणमा छानबिन हुनुपर्छ, सबै पार्टीको हुनुपर्छ। सर 46 साल पश्चात काङ्ग्रेसको द्वै महामन्त्रीले पनि यो कुरो भन्नुभएको छ, गगनजी र विश्वजीले, र नेकपा एमालेको पनि योगेशजीले छुसुक्क एकचोटि बोलेको मैले सुनेको थिएँ। 46 साल पश्चात राज्य सत्ता सञ्चालनमा रहेका आर्मी, प्रहरी, ब्युरोक्राट्स, पोलिटिसियन्स, पत्रकार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कसैले कमाएको छ भने त्यसलाई राज्यले त्यसलाई लिनुपर्छ र जनताको पैसा राज्य ढुकुटीमा ल्याउनुपर्छ। अर्को विषय पनि मैले भन्दैछु, गम्भीर विषय। अहिले हाम्रो देशबाट नागरिक पलायनको अवस्था छ। मान्छेहरू विभिन्न देशमा नागरिकता लिइराखेका छन्, पिआरहरू लिइराखेका छन् र समस्या कहाँनिर आउँदैछ भने तपाईँहरूले हेर्नुहोला, 15 वर्षभित्र नेपालको 2/3 सम्पत्ति विदेश जाँदैछ। 2/3 सम्पत्ति विदेश जाँदैछ, चाहे त्यो जुनसुकै नाउँमा जाओस्, बाल बच्चा छोराछोरी सबै यहाँबाट हिँडेपछि नेपालको सम्पत्ति विदेश जाँदैछ। त्यसलाई पनि हामीले रोक्नुपर्छ, त्यसको बारेमा पनि हामी गम्भीर भएर सोच्नुपर्छ। नागरिक त गए गए, त्यो वातावरण हामीले बनाउन सकेनौँ, हाम्रो सम्पत्ति पनि जाने अवस्था छ। त्यस कारणले अनुसन्धान हुनुपर्छ र हामी चाहिँ नि त्यो 46 साल पश्चात यता जो जो दोषी हुनुहुन्छ उहाँहरूको सम्पत्ति जफत गर्नुपर्छ, सजाय दिनुपर्छ। धन्यवाद।